सैनामैना गोल्ड कप 2081।
रूपन्देहीको सैनामैना मुर्गियामा हुन लागेको सैनामैना गोल्ड कप फुटबल प्रतियोगिताबारे सैनामैना क्षेत्रभित्र रहेका सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सम्पन्न अन्तर्क्रिया कार्यक्रममा विभिन्न सञ्चार गृहका सञ्चारकर्मीहरूले गोल्ड कप सफल बनाउनका लागि महत्त्वपूर्ण सुझाव दिएका छन्। स्थानीय पत्रकार, खेलप्रेमी, आयोजक समिति तथा अन्य सरोकारवालाबीच छलफल गर्दै प्रतियोगितालाई प्रभावकारी बनाउन आवश्यक रणनीतिहरूबारे कुराकानी समेत भएको छ। कार्यक्रममा पत्रकारहरूले खेलको व्यापक प्रचार प्रसार, खेलाडीको मनोबल वृद्धि, प्रायोजक खोजी तथा व्यवस्थापन, दर्शकको सहभागिता वृद्धि, सुरक्षाको उचित व्यवस्था तथा खेल मैदानको स्तर उन्नति जस्ता विषयमा ध्यान दिनुपर्ने सुझाव दिएका छन्। कार्यक्रम सफल बनाउन सबैभन्दा बलियो पाटो आर्थिक भएको र एकै वर्षमा सैनामैनामा दुई राष्ट्रिय खेल हुँदा सहयोगी दाताहरू नहुन सक्ने भन्दै आगामी दिनहरूमा मिलेर कार्यक्रम आयोजना गर्न सुझाव दिएका छन्। खेलकुदका माध्यमबाट सैनामैनालाई चिनाउनका लागि जुन प्रतियोगिता आयोजना गर्न लाग्नु भएको छ, यस प्रतियोगिता हाम्रो पनि हो र यो प्रतियोगिता सफल बनाउन यहाँका सञ्चारकर्मीहरू लाग्ने सैनामैनाका अग्रज पत्रकार छवि पाण्डेले बताउनुभयो। कार्यक्रममा आयोजकहरूले पत्रकारहरूसँग सहकार्य गर्दै प्रतियोगितालाई अझ व्यवस्थित र प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सैनामैनामा फुटबलका राम्रा खेलाडी भएको र यस क्षेत्रमा कुनै पनि फुटबल प्रतियोगिता हुन नसकेको हुनाले राष्ट्रिय खेलाडी उत्पादन गर्ने उद्देश्यले यो प्रतियोगिता गर्न लागेको खेल संयोजक अशोक खड्काले जानकारी दिनुभयो। यस प्रतियोगिताले खेलकुदको विकास, स्थानीय खेलाडीहरूको प्रतिभा प्रस्फुटन र नेपाली फुटबलको स्तर उकास्ने लक्ष्य राखेको संयोजक खड्काको भनाइ छ।
खास गरेर सुरुदेखि यस सैनामैना रङ्गशाला यहाँ बन्न सुरु भएदेखि एउटा पनि गेम नभएको र 6-7 वर्षदेखि फुटबल लगभग लगभग सैनामैनाबाटै यो अलिकति पलायन भएको जस्तो देखिएको अवस्था थियो। 6-7 वर्षसम्म एउटा फुटबलको पहिल्यैदेखि सालजन्डी, साबिकको रुद्राक्षे, यहाँ साबिकको परुवाबाट राम्रो राम्रो टिमहरू, राम्रो राम्रो खेलाडी उत्पादन भएको थियो पहिला। तर यो बिचमा यो उत्पादन पनि नभएको र स्टेडियम पनि बन्न लागेको अवस्थामा चाहिँ खेलहरू नभएको अवस्थामा एकचोटि हामीले चाहिँ स्टेडियम तयार भइसकेको अवस्थामा एउटा राम्रो गेम गरौँ भनेर यहाँका युवा, यहाँका फुटबल क्लबका साथीहरू, भाइहरू सबै बसेर चाहिँ हामीले सरसल्लाह गरिएर हामीले एउटा यो गोल्ड कप, सैनामैना गोल्ड कप गरेपछि सबैलाई समेटेर लाने किसिमको सैनामैना गोल्ड कप चाहिँ हामी आयोजना गरौँ। सैनामैनाको छ र हाम्रो विशेष गरेर राष्ट्रिय टिममा 10 टिम हामीले ल्याउने हाम्रो निर्णय पनि भइसकेको छ र 10 टिममा क्लबहरूमा चाहिँ 12-13 टिमसँग हाम्रो सम्पर्क रह र जुन राम्रो टिम छ त्यसलाई ल्याउने भनेर हाम्रो चाहिँ सरसल्लाह पनि त्यसैमा भइरहेको छ। किन भन्दा टिम त छन् 10-15वटा, तर सकेसम्म पनि यहाँ अब गेमलाई स्तरीय बनाउनको लागि त टिम नै आवश्यकता हो। त्यही भएर जति राम्रो टिम हुन्छ त्यति राम्रो गेम हुन्छ भनेर हामीले चाहिँ त्यसको लागि चाहिँ होमवर्क गरिरहेका छौँ र हाम्रोमा खेल्ने भनेको 10 टिम मात्रै हो र लागत भनेको 60 देखि 70 लाखको अनुमानमा भ्याइन्छ होला भन्ने हाम्रो पहिलो यो गोल्ड कपमा चाहिँ हाम्रो लागत निक्लेको छ। र हाम्रो उद्देश्य, यो खेल गर्नेको उद्देश्य के हो भन्दा सैनामैनाबाट एउटा राम्रो टिम उत्पादन होस्। किन भन्दा यहाँबाट 4-5जना भाइहरू चाहिँ ल लिगहरू बाहिर खेल्न गइरहेका हाम्रो खेलाडीहरू छन्। हो, त्यो खेलाडीहरूको पनि अलिकति खेललाई माथि लैजाने र यो सैनामैनालाई खेल क्षेत्रबाट चाहिँ परिचित गराउनको लागि। किन भन्दा बुढासिद्धा गोल्ड कप भन्ने बित्तिकै हामी धरानलाई सम्झिन्छौँ, रारा गोल्ड कप भन्ने बित्तिकै हामी पोखरालाई सम्झिन्छौँ, तिलोत्तमा गोल्ड कप भन्ने बित्तिकै बुटवललाई सम्झिन्छौँ भने सैनामैना गोल्ड कप भन्ने बित्तिकै सैनामैनालाई सम्झिने एउटा वातावरण चाहिँ निर्माण गर्नको लागि हामीले प्रथम सैनामैना गोल्ड कप हामी सुरु गरिरहेका छौँ। र त्यसै आधारमा र अब यहाँको के गर्ने त, त्यो खेलाएपछि के हुन्छ त भन्दाखेरि हामीले कमसेकम 60देखि 70 लाख त हाम्रो बजेट छ। त्यसमा 10 टिम आउनुहुन्छ, खानुहुन्छ, बस्नुहुन्छ र हाम्रो पुरस्कार राशि भनेको त्यो बिचमा भनेको 12देखि 15 लाख हो। भोलि बाहिरबाट आउने खेलाडीहरूले जितेर जाँदाखेरि हाम्रो 10देखि 15 लाख, आयोजक टिमले जितेन भने जाने भनेको त्यति मात्रै हो। अरू सबै यहाँको होटल व्यवसाय चल्नेदेखि लिएर यहाँको सबै बस्ने खानपिनदेखि लिएर सबै टोटल हाम्रो चाहिँ खर्च चाहिँ यहीँ नै हुन्छ। हुनाले हाम्रो आर्थिकलाई पनि सैनामैनालाई चलायमान गर्न यसले ठुलो टेवा पुग्छ भन्ने हाम्रो उद्देश्य रहेको छ।
टिम व्यवस्थापनका संयोजक श्रीधर लामीका अनुसार प्रतियोगितामा राष्ट्रिय स्तर ए डिभिजनका 10वटा फुटबल क्लबहरूको सहभागिता रहनेछ, जसमा सङ्कटा काठमाडौँ, महावीर काठमाडौँ, BFC Chitwan, 3 star club, APF club, police club, army club, Murgiya FC र कपिलवस्तु एफसी रहने साथै अब लगत्तै एग्रिमेन्ट गर्ने तयारी रहेको टिम व्यवस्थापनका संयोजक दरलामीले जानकारी दिनुभयो भने विदेशी खेलाडीहरूको समेत सहभागिता रहने उहाँको भनाइ छ।
हामीसँग 10 टिम मात्र छ। ल,
जसले बोल्छ।
सङ्कटा काठमाडौँ अनि Mahavir Kathmandu, BFC Chitwan, 3 star, अनि हामीसँग एपिएफ पुलिस, अनि आर्मी, अनि गोर्खा बोइज, अनि मुर्गिया एफसी, अनि कपिलवस्तु।
यस प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्ने लक्ष्य राखेको र त्यो सफल गराउने आर्थिक संयोजक गोपाल खड्काले बताउनुभयो। एउटै ठाउँमा दुईवटा ठुला गेम भइरहँदा सहयोग नउठ्ने, तर टिममा बसेका साथीहरू सबै व्यापारी र सधैँ अरूलाई सहयोग गर्ने भन्दै यसपालि आफ्नै प्रतियोगितालाई सहयोग गरी सफल बनाउने खड्काको भनाइ छ।
एउटा ठाउँमा सैनामैना नगरपालिकामा दुई दुईटा फुटबललाई र भलिबललाई कसैले पनि पैसा दिँदैन। अब यहाँ हाम्रो व्यापारी साथीभाइहरूसित पनि अब त्यस्तै छ, व्यापारीहरूको हालत त्यस्तै छ। अब हामीले जसो तसो गरेर जति जति होला जे जे होला अब यो हामी जहाँबाट अलिकति उठाएर यसलाई चाहिँ एकदम सम्पन्न राम्रो गराउने टार्गेटमा छौँ होइन। राम्रो हामीले गेम सम्पन्न गर्छौँ। हाम्रो लगभग हाम्रो यो यसमा समितिमा बसेको साथीहरू पनि सबै व्यापारीहरू लगभग हाम्रो साथीहरू सधैँ अरूलाई सहयोग गरेका थियौँ। आज हामीले यहीँ सहयोग गर्ने लक्ष्यले चाहिँ हामीले उ गरेका छौँ। यो फुटबल चाहिँ हामीले एकदम राम्रैसित सम्पन्न गर्छौँ। अब आजसम्म चाहिँ हामीले सबै ठाउँमा गेम हुँदाखेरि हामी आफै अगाडि बढेर ल त नि हामीले दिन्छौँ, ल तपाईँहरूलाई सहयोग गर्छौँ हामीले भनेको थियौँ। अब के गर्ने, अब हामी हाम्रो आफ्नै यतैतिर सैनामैनामै चाहिँ हामी आफै साथीभाइहरूले नपुगेको पैसा चाहिँ सबै लगानी गर्ने खालका छौँ के अरे। अब के गर्ने, अब त्यसलाई चाहिँ सफल चाहिँ पार्छौँ।
यस क्षेत्रकै सर्वाधिक धनराशि पुरस्कार राखिएको सुनगाभा सैनामैना गोल्डकप प्रतियोगिताको पुरस्कार राशि 7 लाख र उपविजेतालाई 4 लाख रुपियाँ राखिएको छ। प्रतियोगिता फागुन 19 गतेदेखि 28 गतेसम्म सैनामैना रङ्गशालामा सञ्चालन हुनेछ।
हामीसँग पहिल्यैदेखि विगतमा राष्ट्रिय स्तरका खेलाडीहरू हामीसँग यही मुर्गिया फुटबल क्लबमै आबद्ध छन्। ए डिभिजन लिग खेल्ने हामीसँग भाइहरू यो क्षेत्रमै आबद्ध छन् र लामो समय हाम्रो खेल संयोजकले भने जस्तै गरी हामी लामो समय खेल क्षेत्रबाट हामी टाढा भएको कारणले अब हामीले यसलाई पुनः हामीले चाहिँ यो ठाउँलाई खेल क्षेत्रको रूपमा चिनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो खेलको आयोजना गरेका हौँ होइन।
गोल्ड कप सुरु भनेको यो सामान्य कुरा चाहिँ होइन। र हामीले यो किन गरिरहेका छौँ, हाम्रो तात्पर्य त के, उद्देश्य के भन्दाखेरि, र आज तपाईँहरू आउनु र हामी यसरी बस्नुको उद्देश्य के भन्दाखेरि, यो गोल्ड कप समग्र यति हामी दुई चारजना आयोजना गरेको आयोजकको मात्र यो गोल्ड कप होइन, यो हामी समग्र सैनामैनावासीले नै आयोजना गरेको यो गोल्ड कप हो। तसर्थ सैनामैनावासी भएको हुनाले तपाईँहरू पत्रकार मित्रहरू साथीहरूलाई पनि यो अपनत्व गरेर तपाईँहरू पनि यो टिमभित्र हुनुहुन्छ भन्ने आभास फिल गर्नको लागि चाहिँ आज हामी इन्टरेक्सन प्रोग्राममा छौँ।
म आर्थिक सल्लाहकार भनेर नियुक्ति गर्नुभएको छ। तर म त्योभन्दा अगाडि नै आएर म दिनदिनै बिहान बेलुका चाहिँ मैले आफूले सकेको सल्लाह सुझाव अफिसियलमा गरिरहेको थिएँ र पछि र फर्स्ट प्राइज खोज्न पनि पहिला सुनगाभालाई सेकेन्डको लागि हामीले गरियो र पछि फेरि फर्स्ट नै गरौँ न भनेर कन्भिन्स गरियो, त्यो भयो। र अरू पनि अब हुँदैछन्, बिस्तारै चाहिँ हुन्छन्। र मुख्य गरेर पत्रकार भाइ बहिनीहरूले भनेको कुरामा ध्यान आकर्षण कुरा के हो भन्दा सहभागिता अहिले कस्तो छ भन्दाखेरि व्यवस्थापनको नयाँ अवधारणामा एउटा सहभागितामूलक व्यवस्थापन भन्ने छ कि मान्छे हरेक कुरामा सहभागी भयो भने त्यो अपनत्व हुन्छ, नभए चाहिँ गर्नुपर्छ भनेर त्यत्तिकै चाहिँ हुँदैन। जस्तै त्यहाँ रामापुरमा पोहोर पनि भयो, अहिले पनि भलिबल भयो। जस्तो कस्तो हुने रहेछ भन्दा जस्तो पत्रकार भाइहरूलाई पनि त्यही समस्या हो कि जस्तो पत्रकार भनेको छ बोलाउन्न त्यत्तिकै जान पनि हुन्न त्यहाँ। जस्तै म पहिलाको एउटा जिल्ला स्तरको खेलाडी, भलिबल खेलाडी पनि भएको, एउटा पार्टीको राम्रै पोर्टफोलियोमा भएको मान्छे त्यहाँ कुनै पनि कार्यक्रममा चाहिँ मलाई बोलाइन्न, त्यस कारण म जान्न कि। जस्तो अब टिकट काटेर खेल हेर्न जाने कुरा अलग हो,